तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा भिड। प्रहरीले यहाँ बल प्रयोग गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ धकेला धकेली स्थिति छ अहिले। एउटा सहकारी कर्मी जुन आन्दोलन छ, आन्दोलनकर्मी र प्रहरीको धकेला धलको स्थिति सिर्जना भएको छ।
एकदम बल प्रयोग गर्छ, प्रयोग गरिसक्यो के सरकारको मान्छेले।
प्रहरीले अहिले लाठीचार्ज गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा प्रहरीको उपस्थिति र धकेला धकेलको स्थिति छ।
अरू म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा, राति निन्द्रा दिनु भएको छ।
अगाडि फ्रन्ट लाइनमा महिला हुनुहुन्छ, महिलाले उहाँसँग प्रहरीसँग जुधिराख्नु भएको छ। ठुलो झडपको स्थिति तपाईँले देख्न सक्नुहुन्छ यहाँ। प्रहरीले लाठीचार्ज गरिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा भिड र जुन एउटा आन्दोलनकारीले आफ्नो रुट परिवर्तन गरिसके पछाडि नेपाल प्रहरीले बाटो रोकेको छ। उहाँलाई काठमाडौँ उपत्यकाको आवागमनलाई डिस्टर्ब हुने कारणले गर्दाखेरि आफ्नो रुट परिवर्तन नगर्नुहोला भनेर प्रहरीले माइकिङ गरिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा प्रहरीको उपस्थिति र आन्दोलनकारीको उपस्थितिले यहाँ लगभग भिडको रूप एउटा झडपको स्थिति लिइसकेको छ। तपाईँले देख्न
अरू म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा, राति निन्द्रा दिनु भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ, राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै जुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ। त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई
किन भन्छ?
ल।
मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती फुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन।
18 महिनादेखि निरन्तर यो सडकमा छ। सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिंगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन। कर्म गर्नुहोस्, फल पाइन्छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन। 18 महिनादेखि यो सडकमा भएको आन्दोलनलाई सम्मान गरेर नागरिकको समस्या, यो देशकै समस्या, 74 लाख जनताको हातमा पैसा आउने बित्तिकै त्यो पैसा के विदेश जाने हो? यही बजारमा चल्ने होइन, तपाईँ हामीले चलाउने होइन। मजाकको रूपमा लिएको छ। ऋणको भारी हामीले बोकेका बोकै छौँ, तर वास्तविकता न विज्ञहरूले राम्रोसँग खण्डन गरेर बोलेका छन्। बोल्नु पर्यो विज्ञहरूले पनि। अब पार्टीको कार्यकर्ता भयो जस्तो भएर तपाईहरूले गरेको विज्ञताको सम्मान हुँदैन यहाँ। त्यसैले अब यथार्थमा बोल्नु पर्ने सम्भवतः एसियाकै सबैभन्दा पीडादायक अवस्थाको मुद्दा हो यो। हरेक सहरहरू नाङ्गिएका छन्। अधिकांश सहरका मध्यम वर्गका व्यापारीहरूले राखेका छन् पैसा, 20 वर्ष 30 वर्षको कमाई आज एक्कासी बाढी आए जसरी बगाएर लगेको छ यी ठगहरूले। यिनका विरुद्धको यो आन्दोलन निर्णायक आन्दोलनको मतलब हामी आज घर फर्किनका लागि आएका होइनौँ। बुझ्नु भएको छ नि? यहाँहरूलाई लाग्यो होला, यहाँहरूलाई लाग्छ होला एकछिन आयो भाषण गर्यो, त्यो होइन। हामी भाषण नगर्ने, अधिकार खोज्ने हो। अन्तिममा म बोल्छु र यहाँ अभियानका सबैजना म आफै यहाँ उहाँहरूले अलिकति यहाँ चाहिँ कार्यक्रम अलि मलाई चित्त नबुझ्या भएर आफैले चाहिँ यो कार्यक्रमलाई पनि अगाडि बढाउँछु भन्ने मलाई लागेको हो। किनभने यहाँ चाहिँ के छ भने हामीले के बाउन्डरी राखेका छौँ भने पार्टीको नारा नलगाउनु होला, कुनै नेताको विषयमा नबोल्नु होला।